नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको समूहमा जब आगामी महाधिवेशनको विषयमा चर्चा भयो अनि विवादको जरो सुरु भयो। उक्त समूहभित्र कोइराला र महामन्त्री गगन थापाको सम्बन्ध कहिले गुलियो र कहिले अमिलो यही कारणले बनिरहेको थियो। उछिटिएर उपसभापति निर्वाचित भएका धनराज गुरुङ कसैगरी पनि गगन थापालाई आगामी सभापतिको उम्मेद्वार मान्न तयार छैनन्। सार्वजनिक फोरममा नै उनले कोइराला समूहका सभापतिका उम्मेद्वार शेखर कोइराला नै हुन् भनेर दाबी गरिरहेका छन्। राजनीतिक यात्रामा जहिले पनि टर्निङ पोइन्टको खोजी र त्यसको उपयोग गर्न सफल गगन थापाका लागि काङ्ग्रेसको 15औं महाधिवेशन कोइरालासँग सभापति पदमा भिडन्त हुने सम्भावनाको विषय 100% केलाउन सकिन्छ। किनभने गगन थापा सभापति बन्ने मिसनमा छन् भने कोइराला परिवारको विरासतलाई फर्काउने ध्येयमा लागेका छन्। अब प्रश्न छ, कोइराला विरासतमा फर्किन कुन हदसम्मको राजनीतिक खेलमा हुनेछन् भन्ने मात्र रहेन, गगन थापा सभापति बन्नका लागि कुन समूहको काँध चढ्न तयार हुनेछन् भन्ने पनि हो। सभापति शेरबहादुर देउवा अब विधान्त सभापतिका उम्मेद्वार नहुने अवस्थामा आरजु राणालाई अगाडि बढाउन बलियो समूहको खोजीमा नै हुनेछन्। अधिक रुचाइएका थापा देउवाको निम्ति सभापतिका उम्मेद्वार बन्न सक्छन् भन्नेमा दुई मत रहने अवस्था नहोला। यसका लागि गगन थापासँग देउवाका केही सम्झौता हुनेछन् र त्यसलाई थापाले पनि स्वीकार गर्नै पर्ने हुनेछ। मिसन 2082 मङ्सिरमा कस्तो हिसाब किताबमा काङ्ग्रेस नयाँ नेतृत्वको खोजीमा हुनेछ भन्ने सङ्केत अहिलेदेखि नै देखा पर्न थालिसकेका छन्। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई पार्टीका तर्फबाट अनेक जिम्मेवारी दिएर सभापति देउवाले अगाडि बढाइरहेका छन्। दुई महामन्त्री छन्, तर देउवाले गगन थापालाई नै किन बढी महत्त्व दिइरहेका छन् भन्ने विषय झन्डै 1.5 वर्षपछिको महाधिवेशनसँग जोडिन्छ। सत्ता साझेदार दलले न्यूनतम साझा कार्यक्रम तयार पार्न कार्यदल गठनको निर्णय गरेको छ। त्यसमा सभापति देउवाले गगन थापालाई नै काङ्ग्रेसको तर्फबाट मुख्य जिम्मेवारी दिएका छन्। यति मात्र होइन, सदनमा काङ्ग्रेसका तर्फबाट राखिने हरेक धारणामा सभापति देउवाको हरियो झन्डा थापाले पाइरहेका छन्। चाहे सहकारी प्रकरणमा आवाज उठाउने, तथ्य बटुल्ने र सदनमा जोरदार बोल्ने विषय होस् वा त्यसपछि पत्रकार सम्मेलन गरी काङ्ग्रेसको विषय ब्रिफिङ गर्ने होस्, प्रवक्ता प्रकाश शरण महतलाई व्यवस्था गरी थापालाई जिम्मेवारी सुम्पनुमा देउवाको राजनीतिक र रणनीतिक योजना नहुने कुरै भएन। संसदीय दलमा देउवाका प्रतिस्पर्धी भएका महामन्त्री थापालाई देउवाले नै किन बोक्लान् फेरि भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसको पनि निराकरणका तर्क छन्। त्यो व्याख्या गर्नु पूर्व संसदीय दलको निर्वाचनको विषयलाई यहाँनिर कोट्याउँ र देउवा गगन थापाको मिलनबिन्दुको कारण पनि खोजौँ। दर्शकवृन्द, थापा निकट नेता शङ्कर तिवारीले संस्थापन इतर समूहबाट एकल उम्मेद्वार बन्नु र दलभित्र आफ्नो विचार समूहभन्दा बाहिर रहेका भनिएका महामन्त्री विश्वप्रकाश शर्मादेखि प्रदीप पौडेलसम्मको समर्थन पाउनु महत्त्वपूर्ण उपलब्धि भएको बताएका थिए। तर यसमा एउटा डाउट पनि उनले राखेका थिए। अनपेक्षित कुरा भनेको चाहिँ परम्परागत रूपमा कोइराला विचार समूहमा रहेको 30-35 मत थियो, त्यो किन घट्यो भन्ने हो। विगतमा काङ्ग्रेसमा संसदीय दलको व्यक्ति एउटा र पार्टी सभापति अर्को भएको बेला विग्रह भएको इतिहास छ। त्यो ढङढङ्गी पनि देखिएको हुनसक्छ र सत्ताको राप र तापको प्रभाव पनि परेको हुनसक्छ भन्ने तिवारीको विश्लेषण रहेको थियो। 64 जनाले मतदान गर्दा कोइराला पक्षमा रहेका सबै मत खसेनन् र गगन थापाले जम्मा संसदीय दलको नेतामा 25 मत मात्र पाएका थिए। काङ्ग्रेसको गत महाधिवेशनको समयमा देउवाले पार्टी सभापति र प्रधानमन्त्री एउटै बन्नुपर्ने धारणा राखिसकेका थिए। सभापतिको त्यस्तो दृष्टिकोण हुँदाहुँदै करिब 1/3 सांसदहरूले परिवर्तनको पक्षमा मत दिएको भन्दै तिवारीले निराश हुनुपर्ने अवस्था नरहेको टिप्पणी पनि गरेका थिए। तर गगन थापाका लागि जित्दा या हार्दा पनि राजनीतिक घाटा थिएन भनेर त विश्लेषण नै गरिएको थियो। सुरुबाटै समर्थन गरेका महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरणका लागि उमेर र मुद्दा दुवैका हिसाबले गगन थापाले सक्ने भन्ने विश्वासका साथ उनलाई समर्थन गरेको बताएका थिए। थापाको सम्भावित हारका बारेको एउटा प्रश्नमा उनले आफूहरू अहिले पनि निश्चित जिम्मेवारीमा रहेको भन्दै भूमिका कमजोर नहुने तर्क र दाबीमा उत्रिएका थिए। उनको भनाइ थियो, गगन थापालाई उम्मेद्वार बनाइसकेपछि एकजना साथीले रमाइलो लेखेको पढेको थिएँ, जिते मेसी हारे एम्बापे, विजयी बन्दा त्यसले लिने मार्ग र सन्देश एउटा हुन्छ, तर उपविजेता बन्दै गर्दा त्यसले एउटा लोकतान्त्रिक अभ्यासबाट भोलि नेपाली काङ्ग्रेसमा युवाहरू नेतृत्वदायी हस्तक्षेपका साथ आइरहेका छन् भन्ने एउटा सन्देश जान्छ। कुनै पनि अवस्थामा हामी नोक्सानमा हुँदैनौँ। उनले यस्तो हस्तक्षेप र फरक मतले नेपाली काङ्ग्रेसमाथिको विश्वासलाई थप बढाउने समेत टिप्पणी गरेका थिए। संसदीय दलमा भएको पराजयसँगै सरकारको नेतृत्व गर्ने थापाको आकांक्षा तत्कालका लागि विराम त लाग्यो, तर सपना अधुरो भने थिएन, छैन। एउटा अन्तर्वार्तामा थापाले आफूले 55 वर्षको उमेरपछि राजनीतिबाट अवकाश लिने बताएका थिए। उनले त्यसबेलासम्म आफूले सरकार र पार्टी दुवैको नेतृत्व गर्न चाहेको धारणा राखेका थिए र उनी अहिले त्यही मिसनमा छन्। अर्को 10 वर्षसम्म छाड्दै गर्दा मैले केही विरासत बनाइसकेको हुनेछु, त्योभन्दा बढी मैले गर्नै सक्दिनँ। त्योभन्दा बढी मैले गर्ने भनेको नयाँ मानिसको बाटो छेक्ने हो, थापाले त्यस अन्तर्वार्तामा भनेका थिए। तर महामन्त्री थापा समक्ष धेरै विकल्प रहेको उनी निकट नेता तिवारीले बताएका थिए। थापाले थप सांसदहरूको मन जित्ने कोसिस आगामी दिनमा गर्ने भन्दै उनले थापाले संसदको जारी कार्यकालमा मौका पाउन सक्ने सम्भावना पनि केलाएका थिए। यद्यपि यो अहिले सम्भव नदेखे पनि जोसँग उनको प्रतिस्पर्धा भएको थियो उसैले त्यो ठाउँमा लग्ने अवसर चाहिँ आउने स्थिति पक्कापक्की जस्तो देखिन्छ। तिवारीले भनेका थिए, शेरबहादुर देउवाले टिकट बाँडेर अन्तिम पटक म काम गर्न चाहन्छु भनेर पनि समर्थन पाउनु भएको हो। अब परिवेश अलग भएको छ। देउवाको विश्वासको कसीमा थापा पुगिसकेका छन्। यसै पनि थापा महामन्त्रीसम्म आउँदा उनका राजनीतिक यात्राको चाल रोचक नै देखिएका कारण सभापतिसम्म बन्न पुग्दा शेखर कोइरालाका लागि घोचक हुने सम्भावना पनि केलाउन सकिन्छ। 13औं महाधिवेशनमा महामन्त्री पदमा पराजित हुँदा थापा कृष्ण सिटौला खेमामा रहेका थिए। कोइरालाको ठिक विपरीत खेमामा उनले त्यसबेला केन्द्रीय सदस्यमा भने सबैभन्दा बढी मत ल्याएर लोकप्रियता पाए। 14औं महाधिवेशनमा आउँदा गगन थापा महामन्त्रीमा जसरी पनि निर्वाचित हुनका लागि कर्कट चालमा उत्रिने निधोमा पुगे। देउवालाई सहयोग गरेको सिटौला खेमा छाडी उनी कोइराला खेमाको विश्वास पात्र भए, नभन्दै अत्यधिक मतले महामन्त्री पदमा निर्वाचित भए। काङ्ग्रेसका प्रतिनिधिहरूले यसबेला मत बदलेको स्पष्ट उदाहरण हुन् अर्का महामन्त्री विश्वप्रकाश शर्मा निर्वाचित हुनु। गगन थापाले नेतृत्वमा पुग्नका लागि पार्टीमा लोकप्रियता पाउने मात्र होइन, केन्द्रीय समितिमा अठोटका साथ प्रस्ताव राख्ने र रणनीतिक चाल चाल्न पनि क्षमता देखाउनेछन्। अब देउवा र गगनको मिलनबिन्दु कसरी हुन सक्छ भन्ने प्रश्नको उत्तरको खोजी पनि गरौँ। तर त्यसअघि देउवाको उत्तराधिकारी को होलान् भन्ने एउटा चर्चालाई यहाँ राख्नु स्वाभाविक हुनेछ। देउवाको उत्तराधिकारीका रूपमा उपसभापति पूर्णबहादुर खड्का अगाडि बढ्ने सम्भावना केलाइन्छ, तर पार्टीमा कसको चाम बलियो हुन्छ भन्ने रेकी देउवाले गरिसकेका छन्। उनले उत्तराधिकारी नै बनाउँदा खड्का किन बनाउने, आफ्नो लिगेसी स्थापित गर्न गगन थापाको टिममा उपसभापति बनाएर आरजु राणालाई नै छिराउने देउवाको रणनीतिक अस्वाभाविक मान्न हुन्न, तर महाधिवेशन स्वाभाविक हुनेवाला पनि छैन। सभापति देउवा गगनलाई उत्तराधिकारी बनाउन तयार हुने लक्षण र महत्त्वाकांक्षा पनि छन्। लक्षण के हो भने केन्द्रीय समितिमा महामन्त्री विश्वप्रकाश शर्माले राखेको एक्जिट पोलिसी फेल भयो। यसलाई ध्यान दिएर सुन्नुहोस्। विश्वप्रकाश शर्माले राखेको एक्जिट पोलिसी केन्द्रीय समितिमा देउवाले फेल गराए, तर गगन थापाले राखेको गठबन्धन नगरी आगामी चुनाव लड्ने र महाधिवेशन तोकिएको समयमा नै गर्ने पास भयो। यो किन भयो? महाधिवेशन र आगामी सरकार नेतृत्व गर्ने विषयसँग अन्तर सम्बन्धित छ। तोकिएको समयमा महाधिवेशन गराउँदा देउवाले थापासँग दुईवटा महत्त्वपूर्ण सम्झौता गर्न सक्छन्।
पहिलो, 2083 को असारसम्म संसदीय दलको निर्वाचन नगर्ने, देउवा नै एमालेको समर्थनमा चुनावी प्रधानमन्त्री बन्ने। दोस्रो, आरजु राणालाई उपसभापतिको उम्मेद्वार बनाउने। महाधिवेशनमा आउने प्रतिनिधिको सङ्ख्या मतका हिसाबमा थापाले अहिले नै केन्द्रीय समितिमा 80% रहेका सभापति देउवासँग सम्झौता गर्न सक्नेछन्। विश्वप्रकाश शर्माको एक्जिट पोलिसी फेल हुने कारण पनि यही थियो, किनभने उनको पोलिसी पास हुँदा देउवा फेरि प्रधानमन्त्री बन्न पाउने बाटो बन्द हुने थियो, किनकि दुई कार्यकाल प्रधानमन्त्री र एक कार्यकाल राष्ट्रपति रहने शर्माको प्रस्ताव थियो। अब गगन थापा देउवासँग मिल्नै पर्ने अर्को कारण पनि यहाँ खुट्याउन जरुरी छ। जसरी पनि सभापति बन्ने ध्याउनमा रहेका थापाका लागि शेखर कोइराला सामान्य चुनौती बन्नेवाला छैनन्। यता शशाङ्क कोइरालाले थापा अहिले सभापति हुने बेलामा नपुगेको बताइसकेका छन्। उता सुजाता कोइरालाले कोइराला परिवार एक हुनुपर्ने प्रस्तावसहित शेखरलाई सभापतिमा सघाउने घोषणा गरिसकेकी छन्। कोइराला समूहमा रहेर थापाले सभापतिको उम्मेद्वार बन्ने निदो होइन, कल्पना गर्न पनि मुस्किल हुने स्थिति छ। यस्तो बेलामा थापा तेस्रो पक्षभन्दा पनि बलियो पक्षको उम्मेद्वार बन्ने निर्णयमा पुग्नुपर्छ। त्यो निर्णय भनेको सभापति देउवासँगको सम्झौता नै हो, चाहे त्यो लिखित होस् या मौखिक। काङ्ग्रेसको 15औं महाधिवेशनमा अनेक खेमा बन्लान्, तर बलियो चाहिँ थापाको नै बन्ने सम्भावना छ। त्यसैले त्यो महाधिवेशन गगन थापाको नेतृत्वमा उदय हुने प्रचुर सम्भावनाको कसीमा मात्र हुने छैन, रोचक परिदृश्यमा पनि समाप्त हुनेवाला छ। हवस् त आजका लागि यति नै। आगामी अङ्कमा विविध विषयको विश्लेषण लिएर आउनेछु। नमस्कार।